दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतमाथि फेरि प्रश्न गरेका छन्। उच्च अदालत पाटनले टुकुचा खोलामाथि बनाइएका संरचना भत्काउने विषयमा परेका मुद्दाको सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेपछि बालेनले अदालतमाथि नै प्रश्न गरेका हुन्। यस अगाडि नर्विक अस्पतालले बनाएको अवैध संरचना भत्काउन जाँदा अदालतले नभत्काउन आदेश दिएपछि बालेनले अदालतमाथि कटाक्ष गरेका थिए। संविधान संशोधन गरेर नक्सा पास गर्ने अधिकार अदालतलाई नै दिनुपर्ने भन्दै उनले फेसबुकमा अदालतप्रति कटाक्ष गरेका थिए। उनको यो कटाक्षले अदालतको अवहेलना भएको भन्दै सर्वोच्चमा मुद्दा समेत परेको छ। बुधबार उच्च अदालत पाटनले टुकुचा क्षेत्रमा महानगरले चलाएको डोजरको विषयमा कारण देखाउ आदेश जारी गरेपछि बालेनले फेसबुकमा अदालतमाथि प्रश्न गर्दै स्ट्याटस लेखेका हुन्। अदालतले नेपाल देशलाई देश कसरी प्रमाणित गर्छ भन्दै उनले लेखेका छन्। फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्नुहुन्छ? काठमाडौँ महानगरले टुकुचामाथि बनाइएका संरचना भत्काउन थालेपछि त्यहाँ रहेका व्यवसायी र घरधनी गरेर 21 जनाले उच्च अदालत पाटनमा मुद्दा हालेका थिए। यी मुद्दाको सुनवाई गर्दै पाटन उच्च अदालतले बुधबार महानगरका नाममा कारण देखाउ आदेश जारी गरेको छ। यो सँगै हात्तीसार क्षेत्रमा टुकुचा खोलामाथि बनेका संरचना भत्काउने महानगरको योजनामा असोज 26 गतेसम्म रोक लागेको छ। उच्च अदालत पाटनले बुधबार अल्पकालीन अन्तरिम आदेश दिँदै तत्काल ती क्षेत्रमा संरचना नभत्काउन आदेश दिएको हो। त्यस लगत्तै अदालतको आदेशमाथि काठमाडौँका मेयर बालेन शाहले प्रश्न गरेका हुन्। बुधबार न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासले 21 थान मुद्दाको एकैपटक सुनवाई गर्दै असोज 26 गतेसम्म हात्तीसार क्षेत्रका ती संरचनामा कुनै पनि काम क्षति नपुर्याउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। काठमाडौँको मुटु मानिने दरबार मार्ग र कमलादी आसपासको क्षेत्रमा टुकुचा खोला नै गायब थियो। टुकुचामाथि ठुल्ठुला संरचना बनेका थिए। काठमाडौँ महानगरपालिकामा मेयर पदमा जितेर र्यापर बालेन शाह आएपछि यो खोला खोज्ने काम सुरु भएको छ। ती ठुला घरहरू पनि खाली गराउन खोला भत्काइँदैछ। उच्च अदालत पाटनले खोला खोज्ने काम रोक्न आदेश दिएको छ, तर आदेशका बावजुद पनि खोला खोज्ने काम जारी छ। यही क्रममा खोलामा पर्ने एउटा घरमा पूर्व राजा स्वर्गीय वीरेन्द्र वीरविक्रम शाह चढ्ने एउटा मर्सिडिज कार फेला परेको छ। यति पुरानो मर्सिडिज कार त्यहाँ कसरी पुग्यो, त्यहाँ राजाको कार कसरी रह्यो भन्ने कुरा खोइला बैला नै बन्दैछ। कतै टुकुचा खोला खोज्ने कार्यलाई अहिलेसम्म गर्भमा रहेको राजदरबार हत्याकाण्डको प्रमाण भेट्ने त होइन भन्ने सबैको चासो पनि बढेको छ। पछिल्लो समय बालेन शाहको नेतृत्वमा टुकुचा खोलामाथि जति पनि संरचना बनेका छन् ती सबै भत्काउने तयारी समेत भएको छ। अदालतबाट नभत्काउन आदेश आए पनि बालेन निडर भएर महानगरको टोलीलाई भत्काउने आदेश दिएर भत्काइरहेको देखिन्छ। कतिपयले बालेनको कामलाई स्याबास भनेका छन् भने कतिपय सडकमा उत्रेर बालेनको विरोध गरिरहेका छन्। यो सँगै काठमाडौँ महानगरपालिकाले हात्तीसार क्षेत्रमा भूमिगत राखिएको टुकुचा इच्छुमती खोला खोतल्न थालेपछि पुरातत्व विभागले यस विषयमा चासो दिएको छ। विभागले नारायणहिटी दरबार क्षेत्र बाहिरको जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म परम्परागत प्रविधिबाट भूमिगत गरिएको टुकुचाको पुरातात्विक पूर्वाधारबारे पुरातत्व विभागले अध्ययन गर्न थालेको छ। विभागका प्रवक्ता रामबहादुर कुँवरका अनुसार टुकुचामा महानगरले उत्खनन गरिसकेको पूर्वाधारबारे अध्ययन गर्न एक टोली खटाएको छ। विभागको टोलीले अध्ययन गरेर टुकुचा भूमिगत गरिएको क्षेत्रको पूर्वाधारबारे प्रतिवेदन दिन्छ, उनले भनेका छन्। टोलीले टुकुचा खोला भूमिगत गर्न बनाइएको गुम्बज शैलीको ढल प्रणालीमा आधारित इँटाबाट निर्मित पूर्वाधारको ऐतिहासिकताबारे अध्ययन गर्नेछ। टुकुचा भूमिगत गर्न बनाइएको यो पूर्वाधार पुरातात्विक महत्त्वको पनि हुन सक्ने अनुमान छ। करिब 130 वर्ष अघि नै राणा प्रधानमन्त्री वीर शमशेरले भूमिगत गरेको अनुमान गरिएको छ। 100 वर्षभन्दा पुराना सम्पदालाई विभागले पुरातात्विक वस्तु र सम्पदाका रूपमा सूचीकृत गर्ने गरेको छ। यस्ता सम्पदालाई प्राचीन स्मरण संरक्षण ऐन अनुसार संरक्षण गर्नुपर्ने दायित्व पनि विभागको हो। टुकुचाको सो भूमिगत संरचना राणाकालको इन्जिनियरिङको नमुना भएको दावी गर्दै टुकुचा माथिका जग्गा घरधनीले नभत्काई संरक्षण गर्नुपर्ने माग उठिरहेका छन्। कतिपय पुरातत्वविद र संरक्षण अभियन्ताले टुकुचाको इँटाले बनेको पूर्वाधारलाई संरक्षण गर्नुपर्ने माग गरिरहेका छन्। तर टुकुचाको यो पूर्वाधार कहिले बनेको र यसको ऐतिहासिकता के हो भन्ने यकिन हुन सकेको छैन। अब विभागको टोलीले ती पूर्वाधारको अध्ययन गरेर मात्र यसबारे प्रश्न पार्नेछ। खोलालाई भूमिगत गरेर त्यसमाथिको जग्गामा व्यावसायिक भवनहरू बनेका छन्। यसलाई खुला गर्न काठमाडौँ महानगरपालिकाले गत हप्तादेखि नै अभियान चलाएको छ। यही अभियानका बीचमा भर्खरै मर्सिडिज कार भेटिएपछि थप रहस्यमय बन्दैछ।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन चर्चामा छन्। अहिलेसम्म कुनै पनि जनप्रतिनिधिले गर्न नसकेको काम निर्भीक ढङ्गले एकपछि अर्को गरी फत्ते गरेकाले पनि बालेनको चौतर्फी प्रशंसा भइरहेको छ। अझ राजतन्त्रकालमा हराएको काठमाडौँको टुकुचा खोला बिहिबार काठमाडौँ महानगरले खोतलेर निकालेपछि उनको चर्चा ह्वात्तै चुलिएको छ। शुक्रबार मात्र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बालेनको कामको प्रशंसा गरेका छन्। अहिले बालेनको विरोध गर्न हत्तपत्त कसैले पनि सक्दैन, तर यस्तो अवस्थामा एमाले भने बालेन विरुद्ध आन्दोलन गरेको छ। उसले आफ्नो भातृ सङ्गठन जी फन्डको नेतृत्वमा एमाले विरुद्ध काठमाडौँमा फुटपाथ व्यवसायीलाई विरोधमा उतारेको छ। बिहिबार काठमाडौँका सयौं फुटपाथ व्यवसायीले काठमाडौँ महानगरपालिका घेराउ गरे। उनीहरूले दशैंको मुखमा आफ्नो रोजीरोटी खोसिएको भन्दै बालेन विरुद्ध नाराबाजी गरेका थिए। आगामी प्रदेश र प्रतिनिधि सभा सन्निकट एमाले बालेनको विरोधमा किन आन्दोलन सुरु गर्यो भन्ने प्रश्न उब्जेको छ। त्यसै पनि काठमाडौँमा एमालेको जनमत घट्दै गइरहेको देखिन्छ। अघिल्लो निर्वाचनमा पाएको जितले एमाले आफ्नो बलियो पकड रहेको भ्रम फैलाउँदै आइरहेको थियो। तर हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेनले मेयरमा जितेपछि एमाले आगो भएको छ। कतिसम्म भने केही दिन अघि एमाले नेता महेश बस्नेतले आफ्नो सरकार आए बालेनलाई डाँडा कटाउने घोषणा गरिसकेका छन्। बस्नेतको यो अभिव्यक्तिपछि एमाले विरुद्ध जनमत भड्किएको छ। अझ विभिन्न जिल्लाबाट आएका फुटपाथ व्यवसायीलाई एमाले अघि सारेर बालेन विरुद्ध उतारेपछि यहाँका स्थानीयवासी आकर्षित भएका छन्। त्यसैले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एमालेको जनमत झन खस्किने आकलन गरिएको छ। यता बालेनले भने महानगरपालिकाको टुकुचा खोला खोतल्ने अभियानलाई जारी राखेका छन्। महानगरपालिकाको डोजर सहितको टोलीले सोमबार हात्तीसार कमल पोखरी क्षेत्रमा पुगेर उत्खनन कार्य जारी राखेको छ। टुकुचा अतिक्रमण गरेको भन्दै सम्भावित क्षेत्र पहिचान गरेर महानगरले केही दिनदेखि हात्तीसार क्षेत्रमा डोजर चलाइरहेको छ। महानगरले यसअघि जय नेपाल हल र कमलादी स्थित लक्ष्मी बैङ्क नजिक सिद्धार्थ बैङ्क र हात्तीसार क्षेत्रमा टुकुचा उत्खनन गर्दा भेटाएको थियो। महानगरले टुकुचाको वैधानिक प्रमाण खोजिरहेको छ। 4 मिटर कायम गर्ने गरी टुकुचाको व्यवस्थापन गर्ने महानगरको योजना छ। यसैबीच पुरातात्विक विभागले टुकुचा जमिन मुनिबाट बगाउन 130 वर्षअघि राणा प्रधानमन्त्री वीर शमशेरका पालामा निर्माण भएको भूमिगत सुरुङलाई ऐतिहासिक महत्त्वको पुरातात्विक सम्पदा भन्दै त्यसमा क्षति पुग्ने गरी काम नगर्न काठमाडौँ महानगरपालिकासँग छलफल गर्ने भएको छ। टुकुचालाई जमिन मुनि बगाउन इँटाको गुम्बज शैलीमा सुरुङ बनाएको देखिन्छ। 100 वर्षभन्दा अगाडि नै बनेकाले यो स्वत हाम्रो पुरातात्विक सम्पदामा पर्छ, विभागका महानिर्देशक दामोदर गौतमले आइतबार बताएका छन्। डोजर चलाउँदा पुरातात्विक सम्पदामा क्षति पुग्न सक्छ भन्नेमा हाम्रो ध्यान आकर्षण भएको छ। थप क्षति हुन नदिन महानगरसँग छलफल गर्न दुईजनाको टोली पठाउँदैछौँ। इन्जिनियर र पुरातात्विक सहित उक्त टोलीले महानगरसँग कुरा गर्नेछ। यो विषयमा पुरातत्व विभाग दुई किसिमबाट अगाडि बढ्ने गौतमले बताएका छन्। सबभन्दा पहिला त काठमाडौँ महानगरले हात्तीसार क्षेत्रमा गरिरहेको उत्खननबाट भूमिगत सुरुङमा असर नपरोस् भनेर हामी कुरा गर्छौँ। महानगरले आफ्नो अभियान चलाउँदा पुरातात्विक सम्पदा मासिनु भएन, त्यसैले उनीहरूको अभियानलाई असर नगर्ने र हाम्रो सम्पदा पनि संरक्षण हुने गरी अघि बढ्छौँ, महानिर्देशक गौतमले भनेका छन्। सँगसँगै टुकुचाको भूमिगत सुरुङ निर्माण सम्बन्धी ऐतिहासिक दस्तावेजहरू खोजी गरी विस्तृत अध्ययन गर्ने उनले बताए। यसअघि उच्च अदालत पाटनले टुकुचाको भूमिगत सुरुङमाथि बनेका चरणहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले बिहिबार हात्तीसारस्थित जय नेपाल सिनेमा हल क्षेत्रमा उत्खनन गरेको टुकुचाको भूमिगत स्वरूप राणाकालमै रहेको तथ्य भेटाएको छ। करिब 130 वर्षदेखि तत्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले बनाएको पानी बग्ने उक्त गुम्बजको संरक्षणमा सरकारवालाले ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्। 100 वर्षभन्दा अगाडिको यो संरचना अहिलेका विद्यार्थीका लागि अध्ययनको विषय बन्नेछ। जलाधार विज्ञ मधुकर उपाध्याय भन्छन्, परम्परागत तरिकाबाट बज, चुना लगायत सामग्रीले जोडेर बनाइएको यस्तो संरचना जथाभावी भत्काउने भन्दा पनि संरक्षण गर्न जरुरी छ। त्यसैले धेरै पहिला टुकुचालाई भूमिगत बनाइएका कारण यस क्षेत्रमा रहेका घरधनीहरूको पनि कुनै गल्ती नभएको उनको बुझाइ छ। त्यो समयमा कुनै पनि उद्देश्यका साथ टुकुचालाई छोपिएको थियो होला, उनले भने, त्यसको दण्ड अहिलेका घरधनीले भोग्नु जायज हुँदैन। यो अतिक्रमण नभई तत्कालीन समयमा राज्यले गरेको व्यवस्थापन भएको उपाध्यायको बुझाइ छ।
यता उच्च अदालत पाटनले टुकुचाको भूमिगत सुरुङमाथि बनेका घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। तर बालेन शाहले भने आफ्नो काम रोक्ने कुनै पनि सङ्केत गरेका छैनन्, बरु अदालतसँग भिडेर जाने सङ्केत दिएका छन्। काठमाडौँ महानगरपालिका 1 नम्बर वडाको जय नेपाल हलको कम्पाउन्डमा बिहिबार महानगरले टुकुचा खोज उत्खनन गरेको थियो।